68औं प्रजातन्त्र दिवसको अवसर पारेर लेटाङ नगरपालिकाबाट आयोजित यस मैत्रीपूर्ण फुटबल खेलमा अहिले लेटाङ नगरपालिका र उद्योग वाणिज्य सङ्घ बीचको मैत्रीपूर्ण खेल भइरहेको छ। लेटाङ नगरपालिकाका मेयर शङ्कर राई लगायतका अन्य वाडाका वाडाध्यक्ष सहित कर्मचारीहरू सहितको एउटा टिम र उद्योग वाणिज्य सङ्घका अध्यक्ष मित्रप्रसाद विमली सहित अन्य उद्योगी व्यवसायहरूको टिम, अर्को उद्योग वाणिज्य सङ्घको टिम र सहितको अहिले मैत्रीपूर्ण खेल प्याप्सोल चौरीको खेल मैदानमा भइरहेको छ। हेर्नुहोस् यहाँको परिदृश्यहरू।
दर्शकवृन्द, अहिले हामी यो प्याप्सुलको खेल मैदानमा छौँ र अहिले 68औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसर पारेर लेटाङ नगरपालिकाको आयोजनामा भइरहेको यो मैत्रीपूर्ण खेल जुन भएको छ लेटाङ नगरपालिका कार्यालय र उद्योग वाणिज्य सङ्घ लेटाङ बिचको खेल मैत्रीपूर्ण खेल चलिरहेको छ र यसै खेल हेर्नका लागि हाम्रो यसै क्षेत्रका प्रदेश सांसद माननीय श्री उपेन्द्र प्रसाद घिमिरे हामीसँग हुनुहुन्छ। उहाँसँग म छोटो मिठो कुराकानी गर्छु। नमस्कार अङ्कल।
नमस्कार नमस्कार।
कस्तो लागिरहेछ तपाईँलाई अहिले?
रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ है। यस्तो गेम हुनु कस्तो लाग्छ तपाईँलाई, अलिकति यसको बारेमा बताइदिनुहोस् न।
अनि आफैमा गेम खेल्ने कुरा त यो स्वाभाविक रूपमा एउटा मनोरञ्जनको रूपमा लिन सकिन्छ र तर यसलाई यो गेम सँगसँगै अरू युवाहरूको लागि एउटा लेटाङमा अब रङ्गशालाको आवश्यकता छ, एउटा लेटाङमा खेल मैदानको एकदम राम्रो खेल मैदानको आवश्यकता छ भन्ने कुराको महसुस पनि भइरहेको छ।
हजुर, यो रङ्गशालाको कुरा गरिहाल्नुभयो तपाईँले होइन, यो क्षेत्रलाई चाहिँ एउटा रङ्गशाला भौतिक पूर्वाधार रूपमा सम्पन्न रूपमा रङ्गशालाहरू बनाउन के कस्तो कदम चाल्न सकिन्छ तपाईँहरूको तर्फबाट?
होइन, अहिले त अब स्थानीय खेलकुदको सवाल चाहिँ नि नगरपालिका स्थानीय सरकारकै भएको हुनाले हामीले त नियम अथवा ऐनले व्यवस्था गर्ने हो, स्थानीय सरकारले व्यवस्था गर्न चाह्यो भने त्यो गर्न सक्छ भन्ने लाग्छ।
हुन्छ, कुराकानी गरिदिनु भयो, खेल हेरिरहनु भएको छ, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कुराकानीका क्रममा मैले अहिले उद्योग वाणिज्य सङ्घका लेटाङका अध्यक्ष हुनुहुन्छ मित्रप्रसाद विमली, उहाँसँग छोटो मिठो कुराकानी गर्नेछु र उहाँ भर्खरै खेलेर बिचबाट निस्किनु भएको छ। अङ्कल नमस्कार।
नमस्कार।
कस्तो लागिरहेछ अहिले?
एकदम एकदम रमाइलो लागिरहेछ। यो बुढेसकालको उमेरमा पनि फुटबल खेलेर बचपनको चाहिँ याद आइरहेछ, अहिले रमाइलो भइरहेछ मलाई।
यो उद्योग वाणिज्य सङ्घ र लेटाङको छ, यसलाई अझ विस्तार गर्न, यसलाई अलिक अझै मैत्रीपूर्ण खेललाई अझ दैनिक रूपमा जस्तो अथवा यसलाई अझ व्यवस्थित गर्न के के गर्न सकिन्छ होला अङ्कल?
धन्यवाद। स्थानीय निकायले र सरकारवाला सङ्घ संस्थाहरूले यस खेल मैदानलाई चाहिँ अरू व्यवस्थित र विकसित गरेका खण्डमा र समय समयमा स्थानीय निकायले नगरपालिकाले यस्ता खेलहरूको आयोजना गरेर अनि खेललाई चाहिँ एउटा स्वास्थ्यसँग सम्बन्धित पनि रहेको हुँदा यो खेल चाहिँ निरन्तर रूपमा नै चलिराखोस्। सकिन्छ भने महिनाको एकपल्ट, अन्तिमपल्ट, हरेक महिनाको अन्तिमपल्ट चाहिँ यसरी दुईटा टिमको चाहिँ आयोजना, खेलको आयोजना गरिदिएदेखि अनि नयाँ पिँढी आउने भावी पिँढीका भाइहरूलाई पनि यो खेल हामीले खेलेको देखेर उनीहरूलाई जोस चलेर कुलतमा लागेको भाइ बहिनीहरू पनि खेलप्रति उहाँहरूको चाहिँ लचकता बढेर चाहिँ कुलतबाट पनि बच्न सकिन्थ्यो भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
हस् अङ्कल, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कुराकानीका क्रमलाई हामीले जोडिरहेका छौँ र अहिले तपाईँ देख्न सक्नुहुन्छ प्याप्सुलको यो खेल मैदानमा लेटाङ नगरपालिका कार्यालयको टिम र उद्योग वाणिज्य सङ्घ लेटाङको टिमको गेम भइरहेको छ। लेटाङका व्यवसायी हुनुहुन्छ अङ्कल ओम प्रकाश श्रेष्ठ, उहाँसँग छोटो मिठो कुराकानी गर्छु। अङ्कल नमस्कार।
धन्यवाद, नमस्कार।
कस्तो लागिरहेछ गेम हेरिरहनु भएको छ?
एकदम खेल उत्साहपूर्ण भइरहेछ व्यापारी बीच र नगरपालिकाको बिचमा। र वास्तवमा यो प्रजातन्त्र दिवसको उपलक्ष्यमा चाहिँ यसरी जुन कार्यक्रमको आयोजना गरेको छ नगरपालिकाले, त्यो ज्यादै नै एउटा खेलप्रेमीहरूको लागि, लुकेर बसेका खेलाडीहरूको लागि पनि यसले उत्साह जगाउँछ जस्तो मलाई लाग्छ।
हजुर, यो गेमलाई अझ व्यवस्थित बनाउन र यो मैत्रीपूर्ण खेललाई अझै नकआउट गेम अथवा लिग गेमहरू गराउन, विभिन्न टिमहरूलाई अझ समेट्नको लागि के के गर्न सकिन्छ जस्तो लाग्छ अङ्कल?
वास्तवमा यो कुरालाई हामीले नकार्न मिल्दैन। वास्तवमा यो जुन खालको एउटा खेलको कार्यक्रमको आयोजना गरिएको छ, स्थानीय तौरबाट स्थानीय निकायले, नगरपालिकाले यसलाई चाहिँ अब हामीसँग जग्गा जमिनहरूको पनि धेरै मात्रामा ठाउँहरू छ, सम्भाव्यता ठाउँहरूको खोजी गरेर व्यापारी र नगरपालिकाको मातहतमा गर्न सकेको खण्डमा यहाँलाई एउटा भनौँ न मोरङकै एउटा उत्कृष्ट खेल क्षेत्रको रूपमा यसलाई लिन सकिन्छ। किनकि हाम्रो नगर प्रमुख नै एउटा खेलकुद जगतमा नै चाहिँ उदयमान एउटा व्यक्तित्व हुनुहुन्छ, जहाँ कि एउटा पूर्व मात्रै नभइकन एउटा राष्ट्रको निधिको रूपमा हामीले लिने गरेका छौँ। त्यसैले गर्दाखेरि वास्तवमा गऱ्यो भने कुनै कुरा पनि असम्भव छैन जस्तो मलाई लाग्छ।
हवस् अङ्कल, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
दर्शकवृन्द, कुराकानीका क्रम जारी छ। तपाईँ हेरिरहनु भएको छ अहिले यो प्याप्सुलको खेल मैदानमा खेल चलिरहेको छ। लेटाङ नगरपालिकाको टिम र उद्योग वाणिज्य सङ्घको टिम बीच हामीसँगै रहनुहोला। यो गेमबाट भर्खरै निस्किनु भएको छ हाफ टाइम पछाडि र मसँग कुराकानी गर्दै हुनुहुन्छ लेटाङ वडा नम्बर 6 का वडा अध्यक्ष जङ्गवीर तामाङ। म उहाँसँग छोटो मिठो कुराकानी गर्छु। अङ्कल नमस्कार।
नमस्कार।
कस्तो लागिरहेछ मध्य भागबाट, यो मध्य समयबाट निस्किनु भएको छ?
एकदम राम्रो, खुसी लागिरहेछ, गेम राम्रो भएछ।
हजुर, जित्ने अपेक्षा कस्तो छ अङ्कल अहिलेको लागि, अहिलेसम्म?
सम्भवतः हामीले नै जित्छौँ भन्ने सोच बनाएको छौँ, हामी जित्छौँ।
र अहिलेको यो गेमहरू भइरहेछ होइन, अझै यसलाई व्यवस्थित गर्न, यसलाई नियमित रूपमा यो खेललाई अझ व्यवस्थित तरिकाले लैजान के के गर्न सकिएला अङ्कल?
अब हामीले यहाँनिर चाहिँ अब आफ्नो तरिकाले खेलकुद सम्बन्धी नीति बनाएर लानुपर्ने हुन्छ र यहाँको विभिन्न खेल सम्बन्धी फुटबल विभिन्न खेलको लागि विभिन्न रङ्गशाला, कभर्ड हल विभिन्न कुराको लागि व्यवस्थापन गर्न बाँकी नै छ, त्यो गर्नुपर्ने हुन्छ। र यहाँ अति आवश्यकता एउटा रङ्गशालाको छ, त्यो रङ्गशालाको लागि अब हामीले छिट्टै नै प्रोसेस गर्नुपर्ने अवस्था छ।
हुन्छ अङ्कल, कुराकानी गरिदिनु भयो, जितको अग्रिम शुभकामना।
धन्यवाद।
दर्शकवृन्द, कुराकानीको क्रम जारी छ। हामीले विभिन्न व्यक्तित्वहरूबाट आज गेम कस्तो भइरहेछ यसबारे छोटो मिठो कुराकानी गरिरहेका छौँ। यसै बिचमा कुराकानी गर्नका निमित्त लेटाङ नगरपालिकाका समाजसेवी बुद्धिजीवी नन्दलाल धिमाल हामीसँग हुनुहुन्छ। म उहाँसँग पनि छोटो मिठो कुराकानी गर्छु। अङ्कल नमस्कार।
धन्यवाद, नमस्ते।
कस्तो लागिरहेछ गेम हेरिरहनु भएको छ?
धेरै राम्रो छ, खुसी छु, यो एउटा अवसर मिल्यो, यसको लागि धेरै धन्यवाद लेटाङ नगरपालिकालाई।
अङ्कल, यो गेमहरूलाई अझ व्यवस्थित, यो वाणिज्य सङ्घ र नगरपालिका मात्र नभएर अझ यसलाई व्यवस्थित गर्नको लागि के गर्न सकिन्छ, कस्तो कस्तो कदमहरू चाल्न सकिन्छ?
यो सर्वप्रथम त हामीलाई यो खेलकुदको लागि एउटा रङ्गशालाको अति आवश्यक छ लेटाङमा। यसको लागि हामीसँग पूर्वाधारको लागि जमिनहरू पनि छन्, ऐलानीप्रति जमिनहरू छन्। यसलाई व्यवस्थापन गर्नको लागि नगरपालिकाले विशेष पहल चाल्नुपर्छ होइन। यसको लागि बजेटिङ गरेर लेटाङमा एउटा चाहिँ राम्रो एउटा रङ्गशाला टुँडिखेलको रूपमा स्थापित गर्नुपर्छ। त्यसको लागि नगरपालिकाले पहल कदमी चालोस्, यसमा हामी सबैको साथ सहयोग हुन्छ भन्ने कुराहरूमा म नगरपालिकालाई पनि ध्यान दिन चाहन्छु। र यो खेल वास्तवमा एउटा स्वास्थ्यको लागि, मनोरञ्जनको लागि सधैँ आवश्यक छ। यसमा यस्ता खेलहरू नगरपालिकाले बेला बेला आयोजना गरेर खेलाओस्, यसले गर्दा पूर्व खेलाडीहरूलाई पनि यसले ठुलो प्रोत्साहन मिल्छ भन्ने नै मलाई लागेको छ।
हवस् अङ्कल, गेम हेरिरहनु भएको छ, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हुन्छ, thank you, धन्यवाद, ल नमस्कार।
दर्शकवृन्द, कुराकानीका क्रम जारी छ। 68औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसर पारेर लेटाङ नगरपालिकाले नगरपालिकाको टिम र उद्योग वाणिज्य सङ्घ लेटाङको टिमलाई जुन यो प्याप्सुलको खेल मैदानमा गेम खेलाइरहेको छ, निकै नै रोचक छ, निकै नै रमाइलो गेम भइरहेको छ। धेरैजना हुनुहुन्छ यहाँ उपस्थिति, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी कुराकानी पनि गरिरहेका छौँ, हामीसँगै रहनुहोला। अहिले हामीसँग कुराकानी गर्नका लागि लेटाङ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष गजेन्द्र खान ठकुरी हामीसँग हुनुहुन्छ। अङ्कल नमस्कार।
नमस्कार, धन्यवाद।
कस्तो लागिरहेछ गेम हेरिरहनु भएको छ?
मलाई आज एकदमै उत्साहको साथमा एकदम रमाइलो लागिरहेको छ, जबकि आज लेटाङ नगरपालिकाले यो आयोजना गरेकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अङ्कल, अहिलेसम्मको माहौल हेर्दा कस्तो देख्नुहुन्छ, कसले जित्ला हासिल गर्ला, कस्तो छ?
मलाई लाग्छ कि अहिले दुवै टिम एकदमै बराबर प्रतिस्पर्धामा गइरहेको छ र यही टिमले अहिले जित्नु सक्छ भन्ने निर्णय दिन सकिँदैन र सम्भवतः एउटा टिमले जित्छ नै होला भन्ने मलाई लागेको छ।
हवस् अङ्कल, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कुराकानीका क्रमलाई हामीले निरन्तरता दिइरहेका छौँ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ लेटाङ नगरपालिकाको टिम र उद्योग वाणिज्य सङ्घको टिम बिचको यो खेल जुन प्याप्सुलको खेल मैदानमा भइरहेको छ। दर्शकवृन्द, कुराकानीका क्रममा छौँ हामी। अहिले हामीसँग छोटो मिठो कुराकानी गर्नका लागि एन्फा रेफ्री हुनुहुन्छ माधव लिम्बू, उहाँसँग छोटो मिठो कुराकानी गर्छु। अङ्कल नमस्कार।
नमस्कार।
कार्यक्रममा स्वागत छ।
ल, धन्यवाद सर।
गेम हेरिरहनु भएको छ, कस्तो लागिरहेछ अङ्कल?
एकदम रमाइलो छ, एकदम रोमाञ्च भइरहेछ। अब हामी त त्यसै पनि फुटबलमा लागेको मान्छे है, त्यो कारणले गर्दाखेरि गेम चाहिँ एकदम रमाइलो लाग्छ।
अङ्कल, यहाँ अब उमेर वाइज हेर्ने भने अलिकति सिनियरको टिम छ है, सम्भावना यहाँको युवाहरूमा, विशेष गरी तपाईँ अलिकति रेफ्री पनि भएको हिसाबले लेटाङको क्षेत्रमा युवाहरूको सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ?
युवाहरूको सम्भावना चाहिँ अब यो क्षेत्रमा धेरै नै अब अग्रपन्थीमा छ है। विशेष गरी चाहिँ अब अहिलेको नगर प्रमुख नै युवा हुनुहुन्छ, त्यो हिसाबले पनि विगतको दिनमा चाहिँ अब नगर प्रमुख शङ्कर राईज्यू फुटबलकै उसमा ठाउँबाट चाहिँ प्रोडक्ट हुनुभएको, त्यो कारणले गर्दाखेरि पनि धेरै जसो गरेर चाहिँ फुटबलमा धेरैजनाको चाहिँ लगानी पनि छ, धेरैजनाको समय पनि छ र धेरैजनाको चाहना पनि छ। त्यो कारणले गर्दाखेरि लेटाङमा फुटबलको क्रेज बढ्दो छ, यो राम्रो पक्षको कुरा हो।
यो अहिलेको गेम हेर्दा चाहिँ तपाईँले कस्तो पाइरहनु भएको छ, कस्तो लागिरहेछ?
यो चाहिँ वास्तवमा धेरै यो चाहिँ रमाइलोको लागि मात्र नभएर यो एउटा शारीरिक हिसाबमा पनि अलिकति स्वास्थ्य रहनको निम्ति पनि फुटबल आवश्यकता हो। त्यसले गर्दाखेरि चाहिँ अब फुटबलले हरेक कुरा चाहिँ सकारात्मक पक्षहरू चाहिँ दिन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ रमाइलो त रमाइलो भइन्छ।
हस् अङ्कल, गेम हेरिरहनु भएको छ, इन्जोय लिइरहनु भयो होला, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँहरूलाई पनि।
दर्शकवृन्द, कुराकानीका क्रमलाई मैले जोडिरहेको छु। अहिले तपाईँ प्याप्सुलको खेल मैदानबाट यो उद्योग वाणिज्य सङ्घ र लेटाङको टिमको गेम हेरिरहनु भएको छ र अहिले हामीसँग कुराकानी गर्नका लागि लेटाङ नगरपालिकाका उपमेयर हुनुहुन्छ कृष्ण कुमारी पोखरेल निरौला। म उहाँसँग छोटो मिठो कुराकानी गर्छु। आन्टी नमस्कार।
नमस्कार।
अघि भर्खर तपाईँहरूको पनि गेम भएको थियो, कस्तो लाग्यो तपाईँलाई?
एकदमै रमाइलो लागेको छ होइन। अब हामी महिलाहरूमा धेरै अनुभव चाहिँ छैन, तैपनि पास गर्न नजाने पनि खेलमा एकदमै उत्साह भएर साथीहरू खेल्नु भएको छ। अब कसैको अलिअलि लड्नु भएको छ, थोरै चोटहरू पनि लागेको छ, तैपनि एकदमै रमाइलो फिल गर्नुभएको छ साथीहरूले।
हुन्छ आन्टी, यो लेटाङ नगरपालिकामा चाहिँ यो खेललाई अझ व्यवस्थित बनाउन कस्तो कदमहरू चाल्न सकेला अथवा के गर्नुहुन्छ तपाईँहरू, अलिकति बताइदिनुहोस् न।
अब यसमा हामीलाई धेरै कुरा त यो स्पोर्टको पनि खाँचो हुँदो रहेछ होइन। हामी महिलाहरू खेल्न भनेर आयौँ, हामीसँग जर्सीहरू जुत्ताहरू सबै थोकको व्यवस्था भएको थिएन। यो हामीले नगरले पनि केही गर्न सकेनौँ। यो सुरुको अवस्था प्रजातन्त्र दिवसको उपलक्ष्यमा हामीले यो कार्यक्रम आज सञ्चालन गरेका थियौँ र पनि एकदमै साथीहरू उत्साहित हुनुहुन्छ, धेरैजना बसिरहनु भएको छ, एकदम रमिता हेरिरहनु भएको छ, एकदमै खुसी लागेको छ।
हवस् आन्टी, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि एलएम च्यानललाई धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, हामी अहिले प्याप्सुलको खेल मैदानमा छौँ, गेम चलिरहेको छ, यो मैत्रीपूर्ण खेल रहेको छ, हामीसँगै रहनुहोला।
अनि चार सकिहाल्छ सेरिट खोला।
यो दाइले तल हान्छ, उता
दर्शकवृन्द, यति बेला यो जुन गेम भइरहेको छ नगरपालिकाको टिम विजयी भएको छ र टिमका टिम क्याप्टेन लेटाङ नगरपालिकाका मेयर शङ्कर राई हामीसँग हुनुहुन्छ। म छोटो मिठो कुराकानी गर्छु। अङ्कल नमस्कार।
धन्यवाद, नमस्कार।
भर्खरै गेम सकिएको छ, गेम जित्नु भएको छ, कस्तो लागिरहेछ?
यो जित हामीले जित्ने भन्दा पनि लेटाङ नगरपालिकाले एउटा चाहिँ के भने 68औं प्रजातन्त्र दिवसमा चाहिँ यो चाहिँ हामीले खेलेर गएको हो कि होइन, शहीदहरूलाई चाहिँ यत्रो ठुलो चाहिँ एउटा चाहिँ राणाकालको 104 वर्षको एउटा आन्दोलन कतिले ज्यान गुमाएको छ, त्यो ज्यान गुमाएको पनि वास्तविक श्रद्धाञ्जली एउटा कार्यक्रम पनि र चाहिँ के भने एउटा शहीदहरूलाई सम्झनाको स्वरूप एउटा कार्यक्रम गरौँ भनेर लेटाङ नगरपालिकाले विभिन्न कार्यक्रमहरू गर्दाखेरि एउटा खेलकुदको पनि हामीले गरेको छौँ। यसमा चाहिँ के भने एउटा नगरपालिकाको टिम र एउटा उद्योग वाणिज्यको टिम, त्यसमा पनि अनि महिलाहरूलाई पनि अगाडि बढाउनु पर्छ भनेर महिलाको दुईवटा टिम गरेर आज चाहिँ हामीले एउटा चाहिँ यहाँ एउटा भनौँ न एउटा चाहिँ मैत्रीपूर्ण चाहिँ फुटबल टुर्नामेन्ट गरेको छौँ। यसमा हाम्रो तर्फबाट चाहिँ हामीले प्लेन टिममा जितेका छौँ। यसमा हौसला गर्नुभन्दा पनि यो खालको जुन एउटा चाहिँ 68औं हामीले चाहिँ प्रजातन्त्र दिवस आज मनाइरहेको छौँ, यसलाई आगामी दिनहरूमा खेलकुद लगायत चाहिँ शिक्षाको कुराहरू, स्वास्थ्यको कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरूको अगाडि बढाएर लाने भन्ने खालको चाहिँ हाम्रो प्रतिबद्धता पनि छ। यही कुराहरू राखेर आज चाहिँ समापन। अहिले हेरेर आउँछ लेडिजहरूको पनि फाइनल एउटा भइरहेछ होइन, प्लेन्टी टाइब्रेकर भइरहेछ। यसमा चाहिँ सबै साथीलाई धन्यवाद दिन चाहन्छु र यहाँ जति सहभागिता साथीहरू पनि हुनुहुन्छ, खेलप्रेमी अथवा रेफ्रीहरू, दर्शक महानुभावहरू र एङ्कल च्यानल अरू भनौँ न अरू पत्रकार साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हवस् अङ्कल, कुराकानी गरिदिनु भयो, जितको धेरै धेरै शुभकामना।
ल धन्यवाद।
दर्शकवृन्द, कुराकानीका क्रममा छौँ हामी र अहिले लेटाङको यो प्याप्सुलको ग्राउन्डमा जुन खेल भएको थियो, उद्योग वाणिज्य सङ्घ र नगरपालिकाको टिम र अहिले भर्खरै उद्योग वाणिज्य सङ्घ महिलाको टिम विजयी भएको छ र म कुराकानी गर्न चाहन्छु। यहाँ आन्टी हुनुहुन्छ। नमस्ते आन्टी।
नमस्ते।
कस्तो लागिरहेछ, गेम जित्नु भएको छ?
ओहो, एकदम फ्यान्टास्टिक, रमाइलो, एकदमै धेरै ह्याप्पी।
एकदम ह्याप्पी हुनुहुन्छ है। यो गेमहरूलाई चाहिँ अझै व्यवस्थित तरिकाले लैजान तपाईँ एउटा खेल क्षेत्रको मान्छे पनि हुनुहुन्छ, कसरी अझै व्यवस्थित तरिकाले महिलाहरूलाई खेल क्षेत्रमा अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ?
एकदमै राम्रो क्वेसन सोध्नुभयो, क्वेसनको लागि धेरै धेरै धन्यवाद। अहिले जति पनि कोठाभित्र बसेर महिला हिंसा होइन, एउटा खेलको हिसाबले चाहिँ महिला हिंसालाई चाहिँ अन्त्य गर्न सकिन्छ। त्यसको लागि चाहिँ हामीले पूर्वाञ्चल क्षेत्रीय खेलकुद विकास समितिले धेरैभन्दा धेरै प्लानहरू बनाएका छौँ। जस्तो मलाई लाग्छ कि कोठाभित्र मात्रै सीमित गरेर महिला हिंसाहरू चाहिँ अब चाहिँ अन्त्य हुँदैन। हामीले एउटा खेल खेललाई चाहिँ हामीले आत्मरक्षा गर्न सक्यौँ भने पक्कै पनि महिला हिंसाहरू अन्त्य हुन्छ। त्यसको लागि हामीले प्लान अफ एक्सन बनाएर हामी कामहरू अगाडि बढ्नको लागि लागिरहेछौँ।
हवस्, जित्नु भएको छ, धेरै धेरै बधाई छ।
Thank you.
दर्शकवृन्द, कुराकानीका क्रममा थियौँ हामी र अहिले यो प्याप्सुलको ग्राउन्डमा दुईटा मैत्रीपूर्ण खेल भएको थियो, जसमा एउटा गेम उद्योग वाणिज्य सङ्घ र एउटा नगरपालिकाको टिमले जित हासिल गरेको छ।
दर्शक महानुभाव, हेरिहाल्नुभयो, हामीले खेल पनि देखायौँ यस च्यानलको मार्फतबाट भने बौद्धिक सर्कल, उद्योग वाणिज्य सङ्घ र नगरपालिकाका प्रमुखको तर्फबाट पनि हामीले भनाइहरू राखिसकेका छौँ। लेटाङको यति राम्रो पर्यटकीय स्थल लेटाङमा खेलका प्रचुर सम्भावना भए तापनि खेल मैदानकै अभावको कारणले गर्दा खेल ओझेलमा परेको कुरा सबै अतिथिवर्गले पनि भनिसक्नु भएको छ। हो, हामीले सोचेको पनि कुरा, हामीले भोगेका पनि कुरा, खेल मैदानको अभावले गर्दाखेरि खेल अझै ओझेलमा परिरहेको छ। यो आगामी दिनमा प्रदेशसभा सांसद र प्रतिनिधि सभा सांसदले यस बारेमा पनि केही कुरा राख्नुहुनेछ भन्दै अहिले म पुरस्कार वितरण कार्यक्रम भइरहेको स्थानमा छु र अहिले नगरपालिकाले 4 र उद्योग वाणिज्य सङ्घले 2 गोल टाई ब्रेकरमा लगाएर लेटाङ नगरपालिकाले जित हासिल गरेको छ। दर्शकवृन्द, यति बेर हेरेर सहयोग गरिदिनु भयो। क्यामेरामा साथ दिने मित्र एचके किङ लगायत म प्रस्तोता विकास आचार्यलाई पनि बिदा दिनुहोस्। नमस्कार।